Hello guys, welcome to my new vlog. So सबैजनालाई स्वागत छ मेरो भ्लगमा है। हामी चाहिँ बेनीतर्फ लागिसक्यौँ चरप्प पारामा है। अहिले चाहिँ हाम्रो यो गलकोट बजार यस्तो छ होइन। त्यही गाइजहरू अलिक सन्चो रहेछ, घाम पऱ्यो क्या मुखातिर। त्यही हो गाइजहरू, अब हामी मस्त यो मोबाइल डबलै डाउन छ र साइडलाई। त्यही हो गाइजहरू, अब हामी चरप्प पारामा गइन्छ। पेट्रोल अलि छ है, जहाँ भेटिन्छ यहाँ हालिन्छ, मतलब भएन पेट्रोलको। त्यही हो गाइजहरू, अब आनन्द मजाले आहा चिसो हावा बिहान बिहानको। अहिले टाइम भइसक्यो है, टाइम भइसकेको छ 7:25 भइसकेको छ है। त्यही हो, अब हामी गइन्छ सरप्प पारामा। चिसो चिसो भ्युटान पुग्दा कति चिसो ठिकै हुन्छ, घाम लाग्छ, घाम लाग्छ भ्युटान। त्यही हो, हामी चाहिँ आज बेनी गइन्छ, बेनी गएर भोलि उहाँ घुम्न त्यो लभली डाँडा भन्ने घुम्न जाऊँ ल, घुमेर त्यतैबाट गलकोट फर्किउँला क्या। त्यतैबाट हो आउने लभली डाँडा नि होइन। ट्याक्क त्यो ट्याक्सीहरू पाइन्छ बागलुङमा पनि, त्यहाँबाट माथि चढ्ने हो बसबाट ट्याक्क लभली डाँडा गएर यस्तो भ्यू देखिन्छ राम्रो छ ग्रिन कलरको ड्रोन सट हाने जस्तो। त्यही हो, त्यही हेरौँ ल। अनि आज चाहिँ हामी गइन्छ। अनि त्यही हो गाइजहरू, अब के भन्ने अरू त चार्जर सार्जर नि हालिदिएर पेट्रोल, ओए पेट्रोल आएछ त,
ओ अरू बोल्न के बेला
पेट्रोल आइसकेछ हाम्रो गलकोटमा।
हजुर म बेनी
जामकै गएर हालौँ न, यहाँ बनाउँछ कति टाइम लाग्छ निकालेकै छैन। डिजेल हो फेरि, पेट्रोल डिजेल रहेछ। कामै लागेन। ए उता गरेर झन् सस्ता हानिदिनु त हानिदिएको फेरि उता पेट्रोल पम्पमा नपुग्दै हाल्न सकिन्छ। आधा घन्टा कसले कुर्छ, आधा घन्टा त हालिन्छ बाउलु। हामी चाहिँ अहिले फाइनल आइसकेको छ बतासे डाँडा, देख्न सक्नुहुन्छ बतासे डाँडा। यहाँ जेन्जी काफे, जेन्जी काफे को को जेन्जी हुनुहुन्छ आएर काफी खाइदिनु होला, कफी है त गाइजहरू। त्यही हो, त्यही हो गाइजहरू, अहिले एकछिनमा भेट्नुपर्छ है त हामी चरप्पा पारामा है त। फाइनली गाइज हामी चाहिँ कहाँ अरे घुमखानी आइयो है, वा गीत गाइदिउँ है त। घुमखानी कि मायालाई घुम्न लैजाउँ कि बाग्लुङकी नानीलाई रुकुम लैजाउँ कि क्या हो रुकुम लैजाउँ कि। थोत्रो बाइकमा डबल लोड हो क्या।
फोटो मिल्दैन।
सुन्नु भयो, कान खोलेर सुन्नु होला कान। पोखरै चिच्चा क्या। हामी अब कामलडुर आइसक्यो है चरप्पा पारामा। त्यही हो, यहाँ माथि चाहिँ टङ्कुला स्कुल, स्कुलको नाम चाहिँ खतरा आयो क्या, टङ्कुला। त्यही हो गाइजहरू, बुझ्नेले बुझिहाल्नुहुन्छ, नबुझ्नेले अब के नै गर्न सकिन्छ। अनि अब झर्नुपर्छ है कामलडुर। टङ्कुला स्कुल अनि त्यही हो गाइजहरू, आनन्द मजा आइरह जोस। आनन्दको राइड हानेर धेरै स्पिड चलाइरहेन, 50-60 हो धेरै हानेको, धेरै चलाउने होइन, दुर्घटना हुन्छ। त्यही हो गाइजहरू, 20को स्पिड लेखा भने यो बोटमा 60सम्म चाहिँ हान्नुपर्छ आफूले। अब हामी चाहिँ यहाँ लामो पुल आइसक्यो है पहाडमा। त्यही हो गाइजहरू, अब यहाँनिर चाहिँ लामो लामो ए यार कभर हालेर आउनु पर्यो मैले अस्ति लिएको बिर्सेछु यार। अस्ति कभर किनेको थिएँ खतरै फोनको, त्यही हाल्नु पर्ला भने बिर्सेँ। ओ बाइकर्सहरूको लागि त बाइकर त टाढै हुन्छ गाठाहरूको। देख्न सक्नुहुन्छ गलकोटको सान भनेर अहिले चिनाउँछ गाइजहरू।
त्यो बाबा आइसक्नु नाना हो नि पुरो दिनु
ए होला गाइजहरू, अहिले माथि गएर भेट्नुपर्छ यता। सो गाइस फाइनली हामी चाहिँ अब खाना लागि है आइसक्यो फाइनली। त्यही हो, यस्तै छ। कोही कोही मान्छे भेट्न लाग्यो हामी।
चोरा
हो, फाइनली चोरा आइसक्यो है। त्यही हो, अब मस्त गरेर हामी जानुपर्ने हुन्छ।
होला नि।
ल यतिकै ठुलो खानालाई हो क्या गाइजहरू, त्यही हो।
काम गर्ने
काम गरे पनि भन्यो होला नि, के काम गऱ्यो होला नि त गाठाहरूले। त्यो खानालाई हो, खानालाई हो क्या गाइजहरू। त्यही हो गाइजहरू, जान्छ गर्ने लागि कतै हिँड्नु हामीलाई होन्डाले जितिसक्यो यार। होन्डा मस्त मजा आइरह गाइजहरू। अब हामी भ्यू गएर भेट्नुपर्ने हुन्छ है त। सो फाइनल गाइस, हामी चाहिँ अहिले फाइनली भ्यू टावर आएर चाहिँ के भनौँ भनेपछि चाहिँ तपाईँलाई मस्त यो भ्यू हेरेर है चिया खानुको मजै छुट्टै हो नि त, होइन र? हो त। अनि सजिलो यति भए त के पो चाहियो र, केही चाहिँदैन कि होइन। मस्त पछाडि यस्तो भ्यू आउँछ, मस्त भ्यू हेर्दै खाँदै कम मजा आउँछ। र हामी भ्यू टावर आएर अब चिया सिया खाएर अब फर्किनु पर्ने हुन्छ। यसले स्कर्पियो किनिखायो अहिले सुशीलले, त्यो सुशीलले पिकअप नि है स्कर्पियो नि है, पिकअप नि है स्कर्पियो नि है।
कसले? मैले मैले देखेँ टिकटक।
त्यही भएर अब हामी चाहिँ उता गएर भेट्नुपर्ने हुन्छ है। त्यही अहिलेको लागि यति नै है त।
कसरी भ्लग गराउने भनेर चाहिँ हामी चाहिँ अहिले त ट्याक्क बागलुङबाट बेनी जाँदैछौँ।
सपोर्ट गरिदिउँ हाम्रो भाइको छिटो छिटो नयाँ च्यानल आयो, त्यसले गएर खोलिदिन्छु म। टक्क सपोर्ट गरेर मेन्सन गरेर हालिदिन्छु र भिडियो सब्सक्राइब गर्नु। छिटो त भ्लग बनाउनु सक्छ है, सपोर्ट गरिदिनु
ल त्यही हो, दाइले सबभन्दा पछि गएर प्रपर्टी किन्ने रे यता चाहिँ ठिक छ। नसुहाउने चस्मा लाउनै पर्यो, त्यहाँ गाह्रो छ लाउनै पर्यो ट्याक्क भएर पुरा। धन्न आज मामाहरू त भेट्न आएनन् हो, होइन त? भेट्दा पनि बाबु त छैन त्यही पनि। मामाहरू त्यहाँ बसेको छ, कोही पनि छैन गाइजहरू। त्यस्तै हो, लाइसेन्स निकालेपछि हाल्यो भएन है, दिएको गाइजहरू। अब लाइसेन्स छैन मेरो। त्यही पनि अब सरकार यसो घस्नु दिनु पऱ्यो नि त लाइसेन्स छ भनेर चाहिँ, त्यही भएर यसो घस्दिँदै हिँड्नु ऐन माथितिर। लाइसेन्स भएपछि त रोक्दैन रोक्दैन भन्नु गाइजहरू। यसो माथि अब कर्तव्य त्यस्तो भने त रोक्दैन नि त, अरू त अब कोही जाने त्यही भएर चाहिँ त्यो चाहिँ अब काटे। यो त के पुग्दैन त, गलगडा नि लामो पुल खानु त्यही हो।
हामी
त्यहाँतिर पनि हामी जान सक्छौँ। त्यही हो, पञ्चकोट त फिक्स गइएला जस्तो छ। अब ठिक छ, बाह्रमा जानु पर्ला जस्तो छ। त्यहाँ गएर यसो एससीमा पास गरौँ भन्नुपर्छ त्यहाँदेखि त। अब होइन, अब पढेर पास हुन्छ, अब पढ्ने पनि पढ्नु पर्ला, पढ्न त पढिन्छु। त्यो पनि अब यसो माम न केही न केही गर्छु चाहिँ।
राम्रो
होइन, यस्तोमा यस्तो ठाउँमा होइन, नेपालको त माथि यसो त हाम्रो गाइजहरू अब चिनेर आएको त होइन, कोही यसो भनिदिनु न अब।
राइडर त भएपछि किन्ने काम भइहाल्छ।
ठिक छ, अब कस्तो रहेछ अब लास्ट हेर्नु अब राम्रो लाग्यो लाइक अब यसो सब्सक्राइब गर्नु। ओ ओ
है
अब सन्चै अब यस्तो बाटो कुदाउनु लाग्यो अन्त मामा घर नगए नि अस्ति घर
मुस्कुन खाले
होइन, अभि मुस्को नाइ उठाउनु
अनि म बहुत छोटा हूँ रे।
त्यो त धेरै घरे घरे पानी आएर त्यो भएर ठिक छ भाइ। अरे हात अब यस्तो घर चाहिँ हात गरिसक्यो, घर चाहिँ ठिक छ। कोही नि अब अहिले आउनु गएर म है गाइजहरू यस्तो भ्यू चाहिँ छ।
हामी होइन
उहाँ नि गएर आएको मुस्ताङ चाहिँ भ्लग चाहिँ गर्न पाइएन, अब त्यति बेला त्यस्तै त्यस्तै भयो, त्यही भएर हो। ठिक छ। ओहो यस्तो भ्यू त गाइजहरू यस्तो मक्कर छ नि त भ्यू। नजिकले आउनु त केटै केटा पुग्दो रहेछ। ठिक छ, बाटोमा अब हामी चाहिँ पुग्न पुग्न लागेको छ।
टाइम लाग्यो
हजुर, टाइम लागेको छ, बट उसमा पनि टाइम लागेन क्या अरे, हल्का फुल्का यसो जानुपर्छ हिँड्नु पनि।
नेपाल हिन्दी नगर्ने को होला होइन?
फेरि इन्डियामा नेपालीमा अनि कोही छैन, त्यो नेपाली जान्ने कोही
भने किन होला नि त
हामीले हिन्दी फिल्म हेरिरहेको नि होइन, नेपाली धेरै हेर्छु त्यही भएर त्यही पनि अहिले त नेपाली नै हेरिरहेको छु गाइस मैले पनि।
कुन ठाउँ थियो त्यो हात हरेकको राख्नु भएको क्या।
यहाँ दामी दामी ठाउँहरू छ फेरि यहाँ चाहिँ। अझ हामी यसो अब बिहान बजे जाने पनि हुन्छ, गइन्छ गाडीतिर जान सकिन्छ नजान सकिन्छ। अब त्यो स्विमिङ पुल छ बिहान एकदम मिठो राम्रो छ, मिठो त के राम्रो छ।
महँगो धेरै एकजनाको
महँगो 300 रुपियाँ एकजनाको, 300, दुईवटाको 600। नखाएको मात्रै नि के भन्छ हिजो
त्यसैमा खानु खानु हाम्रो बरु 100 रुपियाँ आयो नि त।
गोलगोडा बरु पनि ठिक छ, अब 100 रुपियाँ हो, त्यहाँतिर अनलिमिटेड छ यार।
होइन
यता चाहिँ फाप रहेछ यार गाइजहरू। हजुर दामी रहेछ। तिमी नै आइज, यसो आउनुपर्छ। यहाँ त को को हुनुहुन्छ अब म त ट्राभल गर्नु मलाई को को यता को पनि रहेछ। यता एमआरबी आएर बसे जस्तो लाग्थ्यो त मलाई यार।
हजुर
काठमाडौँ गएर नदेखेँ नि यहाँ त के झर्ने त। हजुर मजा आउँछ अहिले।
धेरै लामो नभएर युट्युब गर्नु गाह्रो हुन्छ।
अब लामो भयो नि अब जानुपर्छ चाहिँ।
बजार आएर भेट्ला।
अब सिधै म यता मामाहरू भएको ठाउँबाट अब हामी ट्रेन प्रवेश गर्ने ठाउँबाट चाहिँ म भिडियो गर्छु। अब त्यही हो गाइस, अब त केही छैन, त्यही हुन्छ। हेलो गाइस, गुड मर्निङ सबैलाई। हिजो चाहिँ आउँदा आउँदा अलि
राति भइसकेको रहेछ, त्यही भएर अब भ्लग कन्टिन्यू गर्नु पाएन। अहिले भ्लग कन्टिन्यू गरेको चाहिँ हामी ठ्याक्क बेनी बजारमा हामी हिजो राति
बेनीमा
आइसकेको गाइस। आइसक्यो कुन ठाउँमा राति। अब यहाँ चाहिँ कहाँ कहाँ त्यो अब सोरुम हुन्छ, सोरुमको चाहिँ अब त्यो हावा यो चाहिँ अब बेनीबाट बागलुङ जाने बाटो चाहिँ यो हो। त्यो चाहिँ हामी अब दाइ दाइ यता आउनु न गाइसहरू। अब हामी हावा हाल्दैछौँ नि, हावा छैन फेरि बाइकमा त, फेरि बसेको बाइक ट्याक्क।
हावा हाल्न मिल्छ त?
हावा हाल्दिनु त यो बाइकमा। हजुर, यहाँ हावा हाल्नु पर्ने।
हजुर।
होइन, त्यस्तो होइन, त्यो नाप्ने मेसिन छ कि नै, हावा नाप्ने मेसिन सानो खाले त्यो ल्याउनु त म नाप्छु। पछाडि 45 त अगाडि 30। गाइजहरू म हावा हालेपछि कुरो गर्छु ल। गाइजहरू हामी चाहिँ हावा सावा हालेर यो चाहिँ बेनीको ग्राउन्ड हो। होइन, एकदम राम्रो राम्रो त्यस्तो घुम्न त गएन, जहाँ लागिरहेको राम्रो ला। तर गाइजहरू मैले यहाँ आएर उनको खेला नि यतिखेर यो धेरै यो पारीतिर चाहिँ धेरै सुसाइड गरेको होइन म गाइजहरू म अलिकति अगाडि गएर यसो बोल्छु, कति धेरै बोले बोले गर्ने होइन। यसो हेरौँ न गाइजहरू भर्खर यो फोन थियो छोड्यो भने त्यहाँ हामीले कुकुरको सामान किन्नु लाग्यो, त्यो कभर सभर किन्नु लाग्यो, कुकुरको पट्टी सट्टीको त्यहीँ छोड्दैछु मैले त। यस्तो छ दिमाग यार, त्यहीँ छोडेर आएछु यार। टक्क बाटो पछाडिको गएर अब यसो भ्लग गर्नु पऱ्यो भनेको यसो अगाडि गएर हेर्छु भन्दा त त्यहीँ हालेर धन्नै धन्नै आएछ होइन त।
होइन
अझ अगाडि गएर सम्झेर त सिद्धेको आएछ होइन। आमा धन्न यार आज बचाएँ। अहिले त हामी गाडी बजारमा ट्याक्क गएर बिस्तारै धन्न बेलामा सम्झिन हुन्छ यस्तो छ अहिले चाहिँ।
त माथि हुने है।
हजुर भ्लग हाम्रो आन्टी यस्तो पुष्पराज भ्लग गर्दै आयो भने चाहिँ के गर्ने है आन्टीहरूले के आन्टी भन्ने कुरो त। तर चाहिँ हामी अझ दुईवटा घर सम्झेमा त्यो हुन्थ्यो। अब दुईवटा घर त्यहाँको फोन खै ए पाक्यो, फेरि पार्किङ सर बाटोमा आउनु पर्ने हुन्थ्यो। हामीले बेलामा फोन भेटाइयो ठ्याक्क। अनि त्यो कुकुर जहाँ पनि उही बिर्सिनु आफूको सामान त म त माथि हेर होइन। आमा के हो रे दादा रे दादा रे।
उकालो आइसकेको छ।
ओ
बुवार्यो
फरक
बुवारी फारमहरू फारम भन्दा त के कुखुरा फारम रहेछ। आन्टी चाहिँ बाबित नै आन्टी अलि छेउ गर्दैन है। आयो बाबा भन्नु पऱ्यो चाहिँ म धेरै लामो पछि आएको होइन यो बाटो त हामी उताबाट हिँड्थ्यो, बजारतिर हिँड्यो हिँड्थ्यो। अब लाइसेन्स बनाएन चाहिँ अब बाइक त छ छैन, धेरै पछाडि अब बाइक डगको सामान आज घर बोलाएको थियो मोल बोक्नेले आज
छैन बाहिर घुम्न जाँदैछ नि त।
भएन क्याको बाहिर घुम्न दिँदैन। के हो दाजु? What is this? What is this? ल ल ल ल ल है यो लाइसेन्स प्राप्त मान्छे मात्र भेटिन्छ हामी सिमराबाट बालीमा घरतर्फ लागिसकेको छौँ। बाटो बाटो बजाउने हामी के भने आज हामीले साह्रै
हो त।
चस्मा लगाए गाइज, चस्मा आएर अब म अलि चाहिँ मामाहरूको ठाउँबाट चाहिँ भ्लग गर्छु। अहिले चाहिँ यति नै। अहिले सुरु गर्छु।
घर लाग्नु पऱ्यो, मामाहरू घर त खोला लाग्छ भने त
मामा अघि रोक्नु नि हामी चाहिँ बाह्रै भएन।
लाइसेन्स बनाउनु क्या।
ल केटा, म चाहिँ ट्याक्कै पुलिस अलि भ्लग गर्न सुरु गर्छु। अहिले चाहिँ यति नै भन्नु त भन्दैन, फेरि अलि अगाडि गएर भ्लग गर्छु। अनि यहाँ धेरै भएको छ, धेरै काम गरेको सक्ने छैन, त्यही भएर।
होइन, लाइसेन्स दिएन त आयो मेरोमा किनभने किन लाइसेन्स भयो भने त एकचोटि चेकिङ गर्नु हुँदैन, चेकिङ गर्नु
होइन भयो, अहिले फेरि गाह्रो मात्रै हुन्छ, होइन मात्रै। फेरि अर्को बजार आइसक्यो। के भन्छ अरे दाइ बजारलाई?
खोला घरको लागि
जे भयो नि, जे खोला भयो नि खोलै हो। आइसकेको छौँ बजार।
त्यति
Welcome to पनि आइसकेको छौँ। आज नो चेकिङ। अब चाहिँ अगाडि आएर चाहिँ मैले चलाउन सुरु गर्ने हुन्छ। अब यहाँबाट चाहिँ मैले चलाएर सर होइन चट्ट हजुर
मोतीमा लगाएको छु त्यो पछि।
सर भनेर मलाई हानेको हुन्छ। अब चाहिँ ट्याक्क पारेर अब बाधा राइड स्किल देखाउँदै अब यहाँ अफरोड छ नि त अब धेरै। जसको जहाँ ट्राफिक बस्छ नि I don't care हो त। अब त होइन आफ्नो अब हामी त आफ्नो इलाकामा आइसकेको छ त। अब आफ्नो इलाका भनेपछि आफ्नो इलाका हुन्छ नि त गाइजहरू। सरकारमा आइसकेको छ। अब दादा ल त्यो भिडियो अन गर्नु त्यहाँ मुत्ने हो।
हुन्छ हुन्छ।
ऊ अगाडि मान्छे ठुलो पऱ्यो अरे।
यता आयो जस्तो लाग्यो। छिटो भयो नि मात्र त्यो यसलाई छिटो नि झर्दैन है मुख।
दाइ हजुर मङ्की क्याप लाउनु छ अब?
फेरि माथि कहाँ गएर फस्यो कि यो?
कहाँ गएर फस्छ अरे? यसको त यस्तो भइसकेछ त।
ल
ल रुक्नु, यहाँ भिडियो गराउनु हो होइन, यता भिडियो देखाउनु।
के को भिडियो?
ओइ अन है गाइजहरू, अब चाहिँ मेरो पारा ऊ पनि आधो ठ्याक्क मेरो पारा रुक्नु यहाँ मेरो ग्लोभ्स
ब्याग छ्या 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 छ्या
फेरि यो ग्लोभ्स बाइक चलाएको।
के हो ग्लोभ्स?
ए ग्लोभ्स चाहिँ यहाँ त मङ्की क्याप छैन, मङ्की क्याप कहाँनिर दाइ? ग्लोभ्स छ। अरे दादा रे दादा,
ल छिटो गर, ढिलो भयो।
अनि के भएन, ढिलो भयो नि।
घर गएर मोल बोक्ने हो,
यसो ग्लोभ्स भइहाल्यो, ग्लोभ्स लाउँछु,
गर्मी भयो अहिले त।
कतिको लाउनु हो त अब ग्लोभ्स।
ल गाइस यहाँसम्म चाहिँ मैले अझै भाइको पालो, अब हात नि दुखिसकेँ। त्यही हो, अब त चलाउँछ केटाले, अपरेट भयो नि है, मजाले चलाउँछ, टेन्सन छैन केही नि।
ए ट्याक्क पारामा अब
त्यही हो, अब लाइक सेयर सब्सक्राइब गर्नु पऱ्यो भिडियोमा। छिटो रेडी भयो नि यार, रेडी हुन पनि कति टाइम लाग्यो र। केटी जस्तो हो कि हेर्न कति टाइम लाग्छ मेरा। ले यो चेन लगाइस, ऊ त लाग्यो अरे आज धन्य यो त हालिछु ल त चेन लगाइ त छिटो। भाइको सायद मैले नि यही भिडियो हालिदिन्छु गाइजहरू।
रुक्नै त यहाँ मुत्तो गर्छु।
अनि त्यही हो, अब यही भिडियो हालिदिएपछि चाहिँ उसलाई हल्का सपोर्ट नि होला, मेरो नि भिडियो होला।
उता राख्नु त यो
म सबको भिडियो हेर्नुपर्छ, त्यहीँ झुन्दैन पछाडि चेनमा। त्यही गाइजहरू म सबमा गएर बवाल बवाल म लाइभ आउँछु, लाइभ हाल्न सक्छु है त गाइजहरू मैले युट्युबमा। भलिबलको 25-26 गतेबाट गइन्छ होला सायद है। आज गएर मोल बोक्ने कुरो कार्यक्रम छ के अरे, मोल बोक्ने होला।
ए भाँचियो
के भएको थियो मेरोमा किन हाली त्यस्तो फेरि पागल,
यो भाँचियो, यहाँ छेउछ नि भाँचियो, के थियो त मिलेन त्यहाँ।
अन्त त थियो ठाउँ हाल। अब त्यही हो कि यसको कामै छैन भाइहरू, कामै छैन। एउटा काम हरायो एउटा बिगार्छ, त्यही छ। सिपालु चाहियो नि गाडीहरू आइरहेको छन् गाइजहरू, उहाँ चरप्पा पारामा है। त्यही हो, दामी पारामा भएन जाम के अब त जाम।
अब चाहिँ मैले गाइजहरू ल, अब मैले ल
तेरो बाइक बिग्रिन्न के रे भाइ बटार
अब बल्ल अरे।
बाइक बिग्रिन्छ नि त होइन गाइजहरू, देख्न के पठाएर भन्न नि त चेकिङ पठाइदिएर खुसी भयो नि अब त। गाइजहरू अहिले माथि गएर भेट्नुपर्ने हुन्छ है हामीहरू चाहिँ, त्यही हो है त गाइजहरू। सो फाइनल गाइज हामी चाहिँ अब घर जान अब 45 मिनट जति लाग्छ होला। त्यही हो, अब भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोस्। अब भ्लग एन्ड गर्नु पऱ्यो होइन, लामो भयो है भ्लग चाहिँ हेरिदिनु होला गाइजहरू हो, बर लामो भयो, त्यसको भ्लग पनि हालिदिएँ मैले यसैमा है, भयो लामो भयो। त्यही गाइजहरू अब घर जाने, घर गएर ख्यापा ख्याप मोल बोक्ने, अनि बल्ल पो हुन्छ कुरो, कुरो त बल्ल पो हुन्छ त होइन र। अब हामी जान्छौँ, घर जान्छु, के गर्नु जिन्दगी यस्तै छ, दुःख सुख भन्ने यस्तै हो होइन गाइजहरू। अब चाहिँ के गरौँ के गरौँ केही नगर्नु, यत्तिकै बस्नु अब के गर्नु। बाई बाई, सुतेर हेरिरहनु भयो होला, उठेर हेरिराख्नु होला, मुतेर हेरिराख्नु होला, हगेर हेरिराख्नु होला है बल्ल गर्ने। जसरी नि हेर्न पर्यो, सब्सक्राइब गर्न पर्यो, सिम्पल गर्नै पर्यो। र गाइजहरू अहिलेको लागि यति नै। सो बाई बाई गाइज, यो देख्न सक्नुहुन्छ यस्तो छ यहाँको। Bye bye bye.